यो चाहिँ दोर्पामा राईखनिउमा फुलेको अर्किड, कति राम्रो छ नि। यो चाहिँ सुन्तलामा फुल्दै गरेको सुनखरी, अनि यसको चाहिँ मसिनो यहाँ कोपिलाहरू बस्दै गरेको छ। यहाँ बिरुवाहरू हेर्नु त, यहाँ आफै बसेको छ बिरुवाहरू। यिनीहरू चाहिँ अस्ति म काठमाडौँबाट आउँदा ल्याएकोहरू सिरिसहरू पनि छ। यो निलो फुल छ, तर अहिले यो बिरुवाहरू काठमाडौँबाट मात्रै पाइन्थ्यो, अहिले चाहिँ दिक्तेलमा पनि पाएको अवस्था रहेछ। यो बगनबेलीहरू चाहिँ यस्तो फुल्यो। यसमा तल एजेलियाहरू छ, भेरी नाइस कलरमा छ, अस्ति फुलिसक्यो, सिजन अहिले नभएको। यो घर तल्लोपट्टि यो उहाँले रोप्नु भएको लिची हो। बल्ल यिनीहरू चाहिँ रातो रातो हुँदैछ, पाक्न पाक्न आँटेको छ। तर मैले हिजो टेस्ट गरेको अझै पनि अमिलो नै छ। फल्न चाहिँ निकै राम्रो फलेछ हेर्नु त यहाँ। झोप्टा हेर्नुहोस्, छ, अलिअलि पाक्ने कोसिस गर्दैछ, प्रशस्त छ। यो चाहिँ घरमाथिको बर्डरमा फलेको अर्किड, बिचरा कुच्चिएर एउटा चाहिँ तल छ अनि एउटा चाहिँ अलिकति माथि छ। नाइस छ। यो चाहिँ त्यो माथि बर्डरकै अर्किड हो। यो चाहिँ त्यही चुवामा हो। चुवा चाहिँ फुल्दैछ, तर यहाँ बाँदरले भाँचेर चुवाहरू चाहिँ भुइँभरि बनाएको छ। यो चाहिँ अलिक बिरुवा बिरुवा खालको बोटवाला लिची हो। यो चाहिँ अलिक गुलियो छ, अनि यसको भित्रको सिड पनि एकदम मसिनो छ, अनि यसमा चाहिँ निकै टेस्ट पनि गुलियो गुलियो हुन थालिसकेको छ।
मैले हो यहाँको हिजो एक झुप्पा खाइदिएको, मिठो छ। पक्का पक्का पाकी चाहिँ सकिहालेको चाहिँ छैन, तर गुलियो चाहिँ निकै प्रशस्तै पसिरहेको छ गुलियो चाहिँ। यो कामेलिया चाहिँ निकै पहिला लिएको हो काठमाडौँबाट। अनि अस्ति यसलाई चाहिँ माथिबाट ट्रिमिङ पनि गरिदिएको, माथि माथि गइसकेको छ। यो चाहिँ पछि यसको सिजनमा भेरी ब्युटिफुल भएर चाहिँ फुल्छ। यो पनि एक किसिमको सिरिज नै हो, तर एकदम पात मलिलो हुन्छ रहेछ। तर अहिले यसको फुल चाहिँ यस्तो देखिन्छ, not nice, तर पनि फुल भनेको फुलै हो। मौरीहरू भमराहरू भन्दैछ। त्यो चाहिँ हाम्रो मामा रामकुमारको घर। लिची पनि टुप्पा टुप्पामा अलिअलि छ, तर पाक्लो छैन त्यहाँ पनि। यो चाहिँ मेरी लाभो, वाइ लाभो, यो बुवाले मन पराउनु भयो, त्यही भएर मैले 2012 होला, त्यति बेलै हो ल्याएर रोपेको। तर यो चाहिँ धेरै पटक यसको सानो हुँदाखेरि यो बिरुवाहरू खाएर गबडा लाग्दो रहेछ, मजाले गबडाले खाइसकेपछि। अनि यो 3 पटक कि 4 पटक सानो हुँदा खाएर फेरि बल्ल उम्रेपछि यत्रो भएको। सायद इनिसियलीको नै हुने भए चाहिँ अहिले सायद निकै ठुलो हुन्थ्यो होला। र पनि निकै अग्लो छ यो, माथि छ हेर्नु त्यसको टुप्पा, माथिसम्म गइसकेको टुप्पा हेर्नु। यो अमला सानो थियो मैले थपाउँदा निकै ठुलो भएछ। यो धेरै छिटो चाहिँ नबढ्दो रहेछ। अनि हेर्नुहोस् त यहाँ मसिनो मसिनो फल्दै पनि छ है यो। अनि यसको पर उसमा चाहिँ धेरै अर्किडहरू छ, तर फुल्ने अवस्थामा चाहिँ नरहेको। झन्दैछ, कोही झुन्डिरहेछ, माथि हल्लिरहेछ, हेर्नुहोस् त, त्यहाँ झन् हल्लिरहेछ अर्किड, जङ्गली टाइपको। आफै केही गर्नु पर्दैन हेर्नलाई, आफै यस्तै हुन्छ। यहाँ अम्बक हेर्नुहोस् त, अम्बक मजाले फुल्दैछ, कोही कोही दाना पनि बसेछ यहाँ। अनि यो माथि आँप चाहिँ थुप्रो फुलेको थियो, तर दाना चाहिँ धेरै कम अडेको छ, थोरै। त्यो पनि बाँदरले सकिसक्यो। यो माथिल्लो उत्तरपट्टि गर्ने भागमा, त्यही घर तल्लोपट्टि चाहिँ अलिक नदेखेर भन्दा पनि डराउँछ अलिकति, त्यही भएर अलिक कम चाहिँ त्यहाँनिर चाहिँ नष्ट गरेको छ बाँदरले, नत्र त टिपेर आधा टुक्दै फाल्दै सबै सकिहाल्छ। यो पनि अस्ति चैतमा आउँदाखेरि हाम्रो शकुन्तला भान्जी र सन्तोष ज्वाइँले दिनुभएको एभोकाडो एकदम राम्रो मिठो ठुलो छ भनेर चाहिँ ल्याएर यहाँनिर रोपिएको छ। आशा छ राम्रै फल्छ होला। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सुन्तला धेरै पुरानो नै भन्नु पर्ला। यो हाम्रो विवाह हुँदाखेरि सानो थियो, अहिले चाहिँ झाँगेर यत्रो ठुलो भएको छ। एकदम धेरै फल्छ फेरि यहाँ, अनि एकदम मिठो पनि छ। अनि तर हुन त अहिले बुवाले थुप्रो रोप्नु भएको छ। यो लिची यति साह्रो फलेछ, के भन्ने, एकदमै धेरै बाक्लो फलेछ। हेर्नुहोस् त, यहाँनिर धेरै फलेछ है, एकदम धेरै छ। अनि यहाँनिर हेर्नु त, सुन्तलासँग उनीहरूको होडबाजी छ, होडबाजी। हेर्नु त, यो लिची चाहिँ दोर्पा सुँगुराबाट ससुराली ज्यूहरूले ल्याइदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साह्रै मिठो छ। हाम्रोमा चाहिँ अलिक हरियो छ अझै पनि, यहाँको चाहिँ यस्तो मिठो छ हेर्नु त।
यस्तो मिठो छ मैले खाएको। राम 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 राम। हाम्रो आमाले कहिले खानु भएको थिएन र यो मन पर्दैन भन्नुहुन्थ्यो, आज त 5-10 दाना खानुभयो।
कस्तो मजाको ठाउँ। फेरि भिडियो खिच्ने हल्का म्याउ पनि गरिदिन्छ। यहाँ पनि उसको ज्ञान छ नि, सेतो किरी किरी टोक्दा पनि गर्छ।
हामीलाई चाहिँ बाँदरले साह्रै दुःख दियो। अनि यो हामी बरर, यो आँपहरू अनि यता परतिरको पटमेरो सबै झार्नुपर्ने। आज हाम्रो निरौला भदैले जोडले जाँगर चालेर आज चाहिँ उहाँले चाहिँ परमात्मासँग पनि
बलमा
बल माग्दै यहाँनिर झार्नुहुँदैछ। हेर्नुहोस् है त, यहाँ अहिले हामीले झारेको बर्डर चाहिँ यो है, दानाहरू थुप्रै फलेछ। हजुर जाऊ आए है, हेर्नुहोस् त दाना थुप्रै फलेछ है। बोर्डरको दाना यस्तो हुन्छ है, ठुल्ठुलो हुन्छ। यो पटमेरो हामीले झारेको चाहिँ बाँदरले एकदम दुःख दियो। यो नाना एक्लै हुनुहुन्छ अनि समस्या भएर हाम्रो निरौला भदैले झार्नु भएको हेर्नु त।
ल हजुर, मलाई पक्रिदिनु है भर्याङ चाहिँ।
एकछिन एकछिन नआत्तिनुहोस् न, भर्याङ न के अरे मैले समात्नै पर्छ हजुरको, नत्र भने त तपाईँको झराइ हुँदैन, झर्नुहुन्न नि।
हो ल ल फेरि म लड्छु र नि भेना। ल ल ल म
ऊ माथि एउटा ठुलो बाँदर चाहिँ बसिरहेछ, लाखु,
लाएको थियो है फेरि।
निरौला लाखु। ल दोर्पाको लिची चाहिँ यत्तिको छ। हामीले झन्डै 10 पाथी जति चाहिँ झुप्पा झुप्पा पाके पाकेको रातो रातो चाहिँ खाइसक्यो। अब यहाँ बाँकी छ लिची चाहिँ अर्को पाटाबाट पनि त्यति नै छ। अनि अलिअलि बाँदर र लोथर्केले पनि खानु चाहिँ सघाउँदैछ हामीलाई। यो छानाबाट टिप्नुहुन्छ मजाले। मैले अहिले पनि 3 झुप्पा खाइसकेँ। मेरो त आजभोलि त दिउँसोको खाजा यही नै हो। बिहान पनि यसो पानी सानी खाएपछि यही नै हो ब्रेकफास्ट जस्तो। अघिको चाहिँ माथिपट्टि नर्थपट्टिबाट त्यही झ्याङमा यतापट्टि पनि यस्तै छ नि त होइन बाक्लो। तर राम्रो एकदम गुलियो भएर चाहिँ पाकेको छैन। एकदम रातो रातो भएकोहरू चाहिँ मिठो नै हुन्छ, गुलियो छ। तर यो जुन रातो देखिएको छ तर अन्डर साइड चाहिँ यसको अदर साइड चाहिँ नि हरियो छ, त्यो भएर अलिकति साँच्चै भने जस्तो गुलियो चाहिँ छैन। तर यो माथि माथि टपको चाहिँ मिठो छ है, कोही सक छैन। अन्त पहिला आउँदा हामी लास्ट इयर 2 वर्ष अगाडि होला आउँदाखेरि एउटै पनि थिएन। तर हेर्नुहोस् न कति साह्रो छ हेर्नु, यसो छ। अनि यसमा चाहिँ अझै हेर्नुहोस् है, यसमा हिडन बन्स पनि छ है। ए झुप्पाहरू त नि हेर्नु त है, यो चाहिँ भित्र लुकेको झुप्पा हो, मैले निकालेको। ए यो अब यहीँ पनि छ, हेर्नु न लाटा जस्तो फल्दो रहेछ क्या यो। यहाँ छ हेर्नुहोस् यहाँ। तर अस्ति बाँदरले यस्तै ए मान्छेले यस्तै झुप्पा झुप्पा बाँदरले लिएर जाँदो रहेछ नि त यहाँ। पानी पऱ्यो है। यो चाहिँ अस्ति हामीले ल्याएको बगनबेली, बगनभिला के भन्छ। यो चाहिँ निलो सिरिस, यो ग्रान्ड अर्किड बाबाको समाधिमा थियो, मर्नु आँटेको रहेछ र यसलाई चाहिँ यसो रिकभरी गरेछ भने हामीले रेस्क्यु गरेको। पानी पर्दैछ नि हेर्नु त है। माछा पनि अस्ति एक चहट चाहिँ झिकेर खाइयो। हाम्रो पकुको करामत, सरी थुप्रै छ। यो चाहिँ हेर्नु न, हामी जाने बाटैमा पर्छ यो लिची, कतिको फलेको छ हेर्नुहोस् त यहाँ। यो मैले तपाईँहरूलाई देखाएको चाहिँ खासमा किनभने हिजो बाँदरले धेरै खायो, यो यसको माथिल्लोपट्टिकोमा चाहिँ झन्डै एक मुरी जति नै खायो होला। हामीले झन्डै अस्तिदेखि 15 पाथी भन्दा धेरै खायो होला। र पनि यत्रो छ यता, यहाँ हेर्नु न, फला हेर्नुहोस् त कति बाक्लो छ। अनि जतातिर रातो त्यो चाहिँ मजाले पाक्दै गरेको, तर त्यो हेर्दा त्यस्तो रातो भयो भने त्यसको अन्डर साइड चाहिँ अझै नि हरिहरियो छ र अझै भन्ने जस्तो गुलियो भएको छैन। हातमा चाहिँ त्यो खाँदाखेरि लागेको त्यसको जुस चाहिँ एकदम स्टिकी हुन्छ, एकदम फुल पाकेको चाहिँ है। अनि अहिले चाहिँ यसको रस लागे पनि हातमा त स्टिकी हुँदैन। अनि यसको मुनि मुनि चाहिँ हरियो हरियो छ हेर्नुहोस् त, दाना राम्रो पाकेको छैन है। त्यसै पुर्खाहरूले बिरालोले मुसा खेलाएको भनेको रहेछ। साँच्चै रमाइलो गरी मुसा खेलायो हाम्रो चमेलीले। अनि यति भन्दै आज पनि यो भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।